र जुन ज्ञानेन्द्र शाहीमाथि नै नेपालमा धेरै आक्रमण हुन्छ, अरू अभियन्तामाथि हुँदैन, यसको वास्तविकता के हो सर?
न यसले राजनीतिक दललाई गनेको छ, न यसले नागरिकको कुरा सुन्छ, यसले त आफ्नो कुर्चीको लागि मात्रै कुरा गरिरहेछ।
हो हो हो
त्यस कारणले मेरो कुर्चीको लागि यो अभियान खराब छ, खतरा छ भन्ने ठान्छ उसले।
हो
त्यस कारणले यो अभियानको टाउके को हो भन्दै गन्दै जाँदाखेरि ज्ञानेन्द्र देखिरहेछ अहिले, होइन?
हो हो
त्यस कारणले ज्ञानेन्द्रलाई प्रहार गरिरहेछ। र किन प्रहार गरिरहेछ भने यो अभियान सिद्ध्याउन प्रहार गरिरहेछ। त्यसलाई अभियानको सदस्यबाट पनि हटाउँछौँ। हामीले गर्ने कुरा काम अभियानभित्रबाट गर्ने त कारवाही पनि गर्छौँ। तर जहाँसम्म तपाईँले गाडीको कुरा गर्नुभयो, एउटा अभियानको नेतृत्वको हिसाबले जहाँ पनि जानुपर्छ, है।
हो। जनताहरू समक्ष ल्याउन चाहनुहुन्न आफ्नो श्रीमतीलाई?
अब तपाईँले मेरो श्रीमती फलानु हो भनेर अहिलेसम्म सार्वजनिक गर्नुभएको छ र?
छ, मैले त फेसबुकतिर राखेको छु प्रशस्तै।
अब सायद उहाँको पनि कहीँ पोस्ट छ कि त्यो त मैले हेरेको छैन, तर उहाँ विवाहित हो, म यति कुरा गरौँ एकदम।
विवाहित हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी विशेष गरेर हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता डाक्टर नन्दप्रसाद काप्री हुनुहुन्छ। उहाँसँग विशेष गरेर सुर्खेत घटना, जुन ज्ञानेन्द्र शाहीको सुर्खेत घटना, त्यसै गरी हाम्रो नेपाल हामी नेपालीको विशेष अभियन्ताहरूको विशेष कारण के हो, किन अभियान यो चलाउनुको उद्देश्य के हो भन्ने विषयमा हामी छलफल गर्न गइरहेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार।
डाक्टर साहब। विशेष गरेर मैले प्रसङ्ग उठाइहालेँ, सुर्खेतको काण्डलाई पछाडि ल्याउँ होइन, अहिले चाहिँ तपाईँहरूको अभियानको उद्देश्य के हो?
धन्यवाद सर, तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
पक्रिदिनु त।
विशेष गरी नेपालमा पटक पटकको नागरिक आन्दोलनबाट पटक पटक व्यवस्था परिवर्तन भयो।
ट्राइपडमा खोइ त ट्राइपड?
जस्तै 2007 सालमा नागरिक आन्दोलन मार्फत 104 वर्षको राणा शासनको अन्त्य भयो। त्यसपछि नेपालमा लोकतन्त्रको उदय भयो।
हो
2017 सालमा त्यो प्रजातन्त्रको घाँटी निमोठ्ने काम भयो र 2046-47 सालमा दोस्रो पटक नेपाली नागरिकहरूले आन्दोलन गरे र तत्कालीन समयका एक्टिभ मोनार्कीलाई, होइन, सक्रिय राजतन्त्रलाई अन्त्य गरी संवैधानिक राजतन्त्रको व्यवस्थामा मुलुक रूपान्तरण भयो र फेरि पुनः प्रजातन्त्रको बहाली भयो।
हो हो हो
त्यसपछि फेरि 2065-63 सालमा दोस्रो पटक, होइन, गणनाको हिसाबले तेस्रो पटक, जनआन्दोलनको हिसाबले दोस्रो पटक जनआन्दोलन भयो।
हो हो
त्यसले 240 वर्षको राज संस्थाको अन्त्य गरेर नेपालमा गणतन्त्रको उदय भयो।
हो
तर पटक पटकको आन्दोलन मार्फत व्यवस्था परिवर्तन भयो, तर नागरिकको अवस्था परिवर्तन हुन सकेन।
हो हो
त्यस कारणले हामीले अबको नागरिक आन्दोलन, अबको नागरिकहरूको जागरण, अबको नेपालको चाहिँ तपाईँको समृद्धिको यात्रा भने भ्रष्टाचार विरुद्धको जगमा चाहिँ आन्दोलनको सुरुवात हुनुपर्छ, नागरिकहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले यो अभियानको सुरुवात गऱ्यौँ। यसको पछाडि कारण के थियो भने भ्रष्टाचारको अन्त्य नगरेसम्म मुलुकको नागरिकहरूको अवस्था परिवर्तन हुँदैन, देशले समृद्धिको बाटो लिन सक्दैन।
हो
त्यो हिसाबले पनि नागरिकहरूमा जागरण सिर्जना गर्नुपर्छ र भ्रष्टाचारको अन्त्य गर्न सकियो भने मुलुक समृद्धिको दिशामा जान्छ। यसले चाहिँ नागरिकको पनि अवस्थामा आमूल परिवर्तन गर्न सक्छ भन्ने हिसाबले हामीले यो अभियानको सुरुवात गऱ्यौँ। आज हामी यो अभियानको लगभग लगभग 2076 साल फागुन 15 गते यसको विधिवत रूपमा उद्घाटन काठमाडौँबाट गऱ्यौँ र तत्कालीन समयमै चैत्र 11 गतेबाट लकडाउन भयो। कोभिडको पहिलो फेजमा 10 महिना लकडाउन रह्यो र अहिले फेरि तपाईँको चाहिँ गत महिनाको 16 गतेबाट फेरि सेकेन्ड वेभ नेपालमा प्रचुर मात्रामा रह्यो र फेरि लकडाउनको अवस्थामा हामी छौँ। अहिले पनि हामी क्रियाशील छौँ, काम गरिरहेका छौँ।
तर तपाईँहरूलाई एउटा ट्याग लगाइन्छ कि आर्यघाटमा पुगेको राजालाई फेरि बिउज्याउने काम तपाईँहरूले गर्दै हुनुहुन्छ, राजावादी हो भन्ने कुरा आएको छ सामाजिक सञ्जालमा।
यो चाहिँ हाम्रो कारणले चाहिँ राजा पुनर्स्थापना हुँदैन।
प्रश्न पारिदिनुहोस् न।
पुनर्स्थापना भयो भने अहिलेको नेपालको राजनीतिक दलहरू र राजनीतिक जुन एउटा संयन्त्रको विकास भयो, यसलाई राजनीतिक रूपमा सही ढङ्गले सञ्चालन गर्न नसकेका कारणले राजा पुनर्स्थापना हुन चाहिँ सक्छ।
हो
त्यो ढङ्गको एउटा चर्चा परिचर्चा बहस नेपालमा भइरहेको छ।
हो।
र विशेष गरी हामीले त अहिले दल त होइनौँ होइन, नागरिकहरूलाई पैरवी गर्ने सवालमा हामीले यो मुलुकलाई माया गर्ने कुनै पनि पार्टी, कुनै पनि व्यक्ति, कुनै पनि संस्था अथवा राजा यदि मुलुकलाई माया गर्छन्, नागरिकलाई तपाईँको खुसी बनाउनको लागि होइन, सम्पन्न बनाउनको लागि भूमिका खेल्छन् भने हामी सबैको पक्षपाती हौँ।
हो।
न हामी राजाका पक्षपाती हौँ, न अहिलेका दलहरूले यो मुलुक बनाउन सक्छन् भन्ने कुराको पक्षपाती हौँ। हामी चाहिँ पक्षपाती यो मानेमा हौँ जसले यो मुलुकलाई माया गर्छ, नागरिकलाई माया गर्छ, हामी त्यसको पक्षपाती हौँ। त्यस कारणले हामी राजावादी पनि होइन, कुनै दलहरूलाई पक्षपोषण गर्ने पनि होइन।
भनेपछि राजाले जनतालाई नागरिकलाई माया गर्छ, राजा ल्याउँ भन्ने कुरा हो।
राजाले माया गर्छ भने राजालाई सम्मान गर्नुपर्छ। राज संस्था पुनर्स्थापना हुने कुरा र राजालाई सम्मान गर्ने कुरा चाहिँ फरक कुरा हो।
हो।
पुनर्स्थापना हुने भने चाहिँ 47 सालको संविधान बमोजिम राजा पुनर्स्थापित हुने हो, एउटा प्रक्रिया त्यो हो।
हो।
अर्को 62-63 को आन्दोलन जस्तै एउटा चाहिँ यो मुलुकमा साँच्चै दलहरूले गरी खाएनन्, त्यही राजा ठिक हो त भनेर नागरिकहरूले आन्दोलन गरे भने पनि राज संस्था बहाली हुन्छ, पुनर्स्थापना हुने चाहिँ होइन।
हो। हो। हो।
पुनर्स्थापना हुनको लागि चाहिँ 47 सालको संविधान एक्टिभ हुनु पर्यो र बहाली हुने कुरा चाहिँ कहिले कहिले आन्दोलनले गर्छ। जस्तै मैले यो किन यो सन्दर्भ जोडेको भने 62-63 को
यो दोधारे कुरा भयो के सर? राजा आउँदा पनि ठिकै छ, नआउँदा पनि ठिकै छ भन्ने जस्तो कुरा भयो नि त।
यो हामीले राजा र आउने र नआउने कुराको पैरवी गरेकै छैन। यो मुलुकको समृद्धिको यात्राको धमिरा अथवा सबैभन्दा खराब तत्त्व भ्रष्टाचार हो।
हो। हो।
भ्रष्टाचारको अन्त्य गरौँ भन्ने चाहिँ हाम्रो मूल स्पिरिट हो।
हो। हो।
यो बिचमा तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य गर्नको लागि जो सहभागी भएर भ्रष्टाचारको अन्त्य गर्ने, नागरिकलाई खुसी बनाउने, सम्पन्न बनाउनेतिर लाग्छ भने हामी जसका पनि वादी हौँ, जसका पनि पक्षपाती हौँ। त्यस कारणले हामीले राजावादी भन्ने जुन हल्ला गरिरहेछन् यो सत्य होइन।
तपाईँहरू आफ्नो अडानमा हुनुहुन्न,
मैले फेरि सुरुदेखि भने अबको नागरिक रूपान्तरणको आन्दोलन भ्रष्टाचारको जगमा हुनुपर्छ।
हामी जता पनि पक्ष छौँ भन्नुहुन्छ नि त। हामी यता पनि ठिक छौँ, उता पनि ठिक छौँ भन्नुभयो। हो।
भ्रष्टाचार अन्त्य भयो भने धेरै कुरा ठिक ठाउँमा आउँछ, धेरै ठाउँमा ठिक ठाउँमा आएर मुलुक समृद्ध भयो भने
हो। हो। भ्रष्टाचार अन्त्य गर्नको लागि राजा आउनुपर्छ र?
राजा कुरा कहाँ गरेका छौँ हामीले?
होइन, राजा आए पनि ठिकै छ, नआए पनि ठिकै छ, हामी
तपाईँले मेरो कुरा अलिक बुझ्नु भएन, न तपाईँले भनेको कुरा मैले बुझिनँ।
हो।
मैले प्रस्ट्याउन खोजेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य गर्नका लागि सबै लागौँ, त्यहाँ नागरिक पनि लागौँ, प्राध्यापक पनि लागौँ, डाक्टर लागौँ, इन्जिनियर लागौँ, राजनीतिक दल लागौँ, राजा पनि लागौँ।
हो। हो। हो।
भ्रष्टाचारको अन्त्य हुने सिराबाट मुलुक अगाडि बढ्यो भने भ्रष्टाचार हुने पैसा चाहिँ मुलुक निर्माणमा खर्च हुन्छ। मुलुक निर्माणमा खर्च हुँदा मुलुक समृद्ध बन्यो भने नागरिक सम्पन्न हुन्छन्।
एकदम।
नागरिक सम्पन्न भयो भनेदेखि यो मुलुकमा राजा होस् दल होस् केही फरक पर्दैन। तपाईँलाई म जानकारी गराउँ, अहिले विश्वका नागरिक किन अमेरिका जान्छन्?
हो।
अमेरिका जानको लागि उत्साही हुन्छन् भन्दा त्यहाँ चाहिँ नागरिकको आधारभूत आवश्यकता सबै कुरा सरकारले प्राप्त दिन्छ।
हो।
सरकारले सबै कुरा नागरिकको आधारभूत आवश्यकतामा व्यवस्थापन गरिदिन्छ। नागरिकले स्वस्फूर्त रूपमा आफ्नो बन्द व्यवसाय गर्न पाउँछन्। राज्यलाई यथेष्ट कर तिरे पनि नागरिक खुसी हुन्छन्।
हो।
नागरिकलाई पाइने आधारभूत आवश्यकता स्वास्थ्य, शिक्षा, सुरक्षा सबै राज्यले दिन्छ भने तपाईँको चाहिँ अमेरिकामा सत्ताको विषयमा कहिले चर्चा परिचर्चा, नेतृत्व परिवर्तन हुन्छ अलग कुरा हो, तर त्यहाँको मूल स्पिरिट छ नि तपाईँको राजनीतिक प्रणालीको विषयमा कहिले बहस हुँदैन।
हो। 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 हो।
अहिले नेपालमा किन राजनीतिक प्रणालीको विषयमा बहस भइरहेछ? गणतन्त्र आयो, राज संस्था फाल्यो, गणतन्त्र आयो। गणतन्त्रमा पनि यी नेताहरूले खराबी गरे राजा चाहिन्छ अथवा योभन्दा फरक चाहिँ तपाईँको चाहिँ राजनीतिक व्यवस्था गर्नुपर्छ भनेर किन बहस भयो भन्दाखेरि नागरिकको आधारभूत आवश्यकता राज्यले पुरा गर्न सकेन।
हो। हो।
नागरिकहरूले स्वस्फूर्त रूपमा कमाउने, तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा, सुरक्षामा प्रत्याभूत हुन सकेन। त्यस कारणले यो राजनीतिक रूपमा धेरै बहस भइरह्यो। तर यो सम्पन्न गर्ने दिशा चाहिँ फेरि हाम्रो देशमा असम्पन्न हुने माध्यम चाहिँ भ्रष्टाचार हो।
हो। हो।
त्यस कारणले भ्रष्टाचारलाई बन्द गर्यो भने धेरै कुरा ठिक भएर जान्छ भनेर हामीले नागरिकमा पैरवी गरे हो।
सर जुन
यो राजा ल्याउने नल्याउनेसित कुनै अहिले सरोकार छैन। यो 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 कुरा म टिप्पणी गरौँ भन्ने लाग्दैन।
सर यतिखेर जुन राजनीतिक परिवर्तन गर्नका लागि र देशको सिस्टम जुन भ्रष्टाचारी सिस्टम छ, यो सिस्टमलाई परिवर्तन गर्नका लागि होइन, तपाईँहरू त कुनै दल होइन, अभियन्ताहरू मात्रै हो, सफल हुन सकिन्छ सर? दल कहिले खोल्ने हो तपाईँहरूले?
नेपालको संविधानले, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो, नेपालको संविधानले दुई दुई पटक संविधान सभाको चुनाव मार्फत निर्वाचित संविधान सभाका सदस्यहरू मार्फत नेपालमा जारी भएको नेपालको संविधान 2072 ले नेपाली नागरिकहरूलाई सार्वभौम सम्पन्न भनेको छ।
दल खोल्नुहुन्छ कि हुन्न? हो। हो।
त्यो भने चाहिँ सबैभन्दा शक्तिशाली नागरिक हो भने हो।
हो।
नागरिकहरू जागे भने नि यो मुलुकको सबै कुरा कायापलट हुन सक्छ, रूपान्तरण हुन सक्छ।
हो। हो हो।
62-63 सालको आन्दोलनमा नागरिक जागे हो, नेतृत्व कसले गरे त्यो गौण कुरा हो, त्यतिखेर दलले गरे होइन, नागरिक समाजले पनि भूमिका खेले, नेतृत्व दलले गरे।
हो। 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 हो।
तर नागरिक जागे भनेदेखि त्यसको नेतृत्व कसले गरे त्यो पछाडि गौणको कुरा हो।
हो।
तर नागरिक नै सबैभन्दा सर्वशक्तिमान चिज हो, संविधानले त्यो व्यवस्था गरेको छ।
हो।
त्यस कारणले नागरिकलाई नजरअन्दाज गर्न हुँदैन। तपाईँ हामी सबै नागरिक हौँ, तपाईँ हामीमै शक्ति छ, तपाईँ हामीले नै रूपान्तरण खोज्ने हो।
हो। हो।
तपाईँ हामीले खोजेको चिजले यदि हाम्रो मुलुकको समृद्धि हुन्छ र नागरिकको उत्थान हुन्छ भने किन नगर्ने?
हो।
त्यस कारणले नै हामीले यो अभियानको सुरुवात गरेका हौँ।
राजनीतिक दल खोल्नुहुन्छ भनेपछि राजनीतिक दल तपाईँहरू पक्कै खोल्नुहुन्छ।
यो चाहिँ फेरि चिज के हो भने राजनीतिक दल नखोलिकन रूपान्तरण हुँदैन भन्ने कुरा यो सत्य होइन।
हो।
तर रूपान्तरणको लागि फेरि अन्तिममा त तपाईँको रूपान्तरणको नेतृत्व चाहिँ दलीय हिसाबले हुन्छ होइन, संसारको प्र्याक्टिस पनि यही हो।
हो।
त्यसकारणले त्यो अवस्था नआउन्जेलसम्म चाहिँ हामी अहिले अभियानकै रूपमा छौँ।
हो।
अवस्था ठिक ढङ्गले आयो भन्ने लाग्यो भने फेरि मुलुकको रूपान्तरणको लागि लाग्ने कुरा चाहिँ जनताले चाह्यो देशैभरि यसको चाहिँ बहस पैरवी सुरु हुन थाल्यो भने यो हामीलाई चाहिँ प्रतिबन्धै हुनुपर्छ भन्ने कहीँ त संविधानमा छैन।
जनताले चाहेको खण्डमा हामी
त्यसकारण त्यो बाटो पनि कुनै दिन जान त सकिन्छ। तर अहिले हामी अभियानकै चरणमा छौँ, नागरिकलाई हो पैरवी गर्ने होइन, एउटा चाहिँ जागरण सिर्जना गर्ने चरणमै छौँ अहिले त्यही कुरा हो।
अभियान चाहिँ तपाईँहरूले एकदमै राम्रो तरिकाले गरिराख्नु भएको छ कि देशमा यतिखेर विभिन्न धेरै अभियन्ताहरू छ, उहाँहरू जति अभियन्ताहरू छ त्योभन्दा तपाईँहरू धेरै चर्चामा हुनुहुन्छ। किन सर? हत्कण्डा मचाएरै हो?
यसको पछाडि दुईटा कारण छ है। हामीले भ्रष्टाचारको विरुद्धमा कसरी जाने, भ्रष्टाचार कहाँ कहाँ भयो भन्ने विषयमा नि नागरिकलाई जागरण गरिरहेछौँ, पैरवी गरिरहेछौँ भने मुलुकको तपाईँको चाहिँ समग्र रूपान्तरणको लागि राजनीतिक रूपमा के हुनुपर्छ भन्ने कुरा पनि हामीले सँगसँगै त्यसलाई चाहिँ पैरवी गरिरहेको कारण।
हो। हो।
त्यसको मतलब के हो भने हामीले यो मुलुकमा अहिले विद्यमान रहेको संसदीय अभ्यासको तपाईँको चाहिँ अन्त्य हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ। त्यो भयो भने 5 वर्षसम्म एउटा नेतृत्वले ढुक्कसित शासन गर्न पाउँछ।
हो।
त्यो भयो भने एउटा बेस बन्न सक्छ। मैले यो किन भनेको भने तपाईँको विश्वमा सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका कसरी बन्यो एकछिन इमेजिन गर्ने हो भने अमेरिकाको इतिहासमा 2जना राष्ट्रपतिभन्दा बाहेक अहिलेसम्म बनेका राष्ट्रपतिमा 2 कार्यकाल चुनाव जित्छन्।
हो। हो।
अमेरिकाको नागरिकहरूले एउटा राष्ट्रपतिलाई 2 कार्यकाल जिताउँछन्। त्यहाँको संविधान अनुसार 2 कार्यकालभन्दा बढी हुन पाउँदैन।
हो।
तर 2 कार्यकाल किन जिताउँछन् भने पहिलो कार्यकालमा उसले एउटा मुलुक निर्माण गर्ने आधार बनायो भने दोस्रो कार्यकालमा कम्प्लिट गर्छ। त्यो हिसाबले एउटा प्लान बेसमा जान्छ।
हो। हो।
राष्ट्र निर्माणको योजना चाहिँ प्लान बेसमा योजनाबद्ध ढङ्गले जान्छ र मुलुक बन्छ। तर अहिले हामीले पछिल्लो फेजमा तपाईँले आएर हेर्नुभयो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेलाई पत्याएर नागरिकहरूले झन्डै 2/3 वरिपरि मध्ये सदनमा 2/3 वरिपरि चाहिँ तपाईँको कम्युनिस्टहरूको वर्चस्व रह्यो।
हो। हो।
तर यो तपाईँको चाहिँ नि यो 5 वर्षको यसो कार्यकालभित्र अहिले लगभग लगभग 3.5 वर्ष भयो। यो बिचमा चाहिँ प्रधानमन्त्री केपी ओलीले 19औं पटक मन्त्री परिषदको विस्तार गरे।
हो।
2 वर्ष पुग्ने बित्तिकै तपाईँको चाहिँ सरकार परिवर्तनको हल्ला सुरु भयो होइन।
हो।
त्यहाँ आन्तरिक रूपमा पार्टीमा के के भयो त्यो अलग कुरा हो, तर यो तरिकाले चाहिँ मुलुक बन्दैन। त्यस कारणले कमसेकम एक टर्म चाहिँ सँगसँगै जाने स्थिति बन्यो भने 5 वर्ष गयो भने राम्रो काम गर्यो भने त ऊ अर्को पटकको इलेक्सनमा जाला, तर नराम्रो काम गर्यो भने, राम्रो काम गर्यो भने अर्को पटक पनि जित्ला, त्यो संविधानले एउटा व्यवस्था गरौँला।
हो। हो।
त्यस कारणले राजनीतिक रूपमा पनि यसलाई चाहिँ हामीले पैरवी गरिरहेछौँ। यो मुलुकको आर्थिक नीति के हुने, कृषि नीति के हुने, पर्यटक नीति के हुने, स्वास्थ्य नीति के हुने, शिक्षा नीति के हुने, यो यावत विषयमा हामीले चाहिँ पैरवी गरिरहेको कारणले यसले चाहिँ तपाईँको सामाजिक सुधारको पनि काम गरिरहेछ, राजनीतिक सुधारको पनि काम गरिरहेछ।
हो।
त्यो हिसाबले यो शक्तिशाली भएको हो।
सामाजिक र राजनीतिको कुरा गर्दाखेरि नि सर।
अरू अन्य अभियन्ताहरूले चाहिँ एउटा प्रपर एउटा सानो एउटा टर्ममा कुनै एउटा जस्तो अहिले कोभिड छ होइन, नागरिकहरूलाई अक्सिजन लगायतका खाद्यान्नको कुराहरूको विषयमा उनीहरूले सपोर्ट गरिरहेछन्।
हो। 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 हो।
अस्ति अब चाहिँ बर्खा लाग्यो, बाढी पहिरो आउला, त्यहाँबाट चाहिँ प्रताडित नागरिकहरूलाई सपोर्ट गर्लान्।
हो। हो।
त्यो एउटा प्रपर एउटा चाहिँ ठाउँमा उनीहरूको सपोर्ट हुन्छ, त्यो पनि नागरिकको सेवा नै हो। हामीले चाहिँ ओभरअल मुलुकको रूपमा चाहिँ रूपान्तरणकै विषयमा बहस गरिरहेको कारणले यो स्वाभाविक रूपमा चर्चामा आउने कुरा स्वाभाविक हो भन्ने लाग्छ।
अभियन्ताहरूले गोजीको पैसाले त कहाँ सहयोग गरेको छ र सर? मागेर ल्याउनुहुन्छ, आफू हिरो हुनुहुन्छ होइन र?
चिज त के हो भने यो हिरो हुनुहुन्छ भन्ने शब्द चाहिँ अलि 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 राम्रो तपाईँले भन्नुभयो भने लागेन।
हो, चर्चित हुनुहुन्छ भन्नु खोजेको।
मुलुकमा तपाईँको चाहिँ नि नागरिकहरूलाई सपोर्ट गर्ने होइन, अप्ठ्यारो परेको बेला सपोर्ट गर्ने कुरा दुईटा विधि हो।
हो हो
एउटा आफूभित्रबाट पनि उठाउने र अरूसित पनि तपाईँको चाहिँ नि मनकारी मनहरूलाई चाहिँ जोडेर आर्थिक सङ्कलन गर्ने अथवा भौतिक रूपमा खाद्यान्न सङ्कलन गर्ने र नागरिकको बिचमा पुर्याएर उहाँ नागरिकको चाहिँ आधारभूत आवश्यकता, सामान्य तत्कालीन आवश्यकतालाई सपोर्ट गर्ने कुरा चाहिँ यो चाहिँ तपाईँको हिरो बन्ने टाइपको कुरा होइन, यस्तो चाहिँ होइन, यो चाहिँ मानवीय सेवा हो भन्ने लाग्छ।
हो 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 हो। जुन तपाईँहरूले सुरुवाती समयमा भ्रष्टाचारको खुबै विरोध गर्नुभयो र अहिले पनि गर्दै हुनुहुन्छ होइन, तर धेरै महान व्यक्तिहरूले के भन्नुहुन्छ भने जसले भ्रष्टाचारको विरोध गर्छ उनीहरू नै पछि गएर भ्रष्टाचार बन्छ है भन्ने कुरा आएको छ। तपाईँहरूलाई पनि भ्रष्टाचारको ट्याग भिराउन थालिएको छ सर, के भन्नुहुन्छ?
अब यो विरोधीहरू त हुन्छन्, हेर्नुहोस्, विरोधीले त विरोध गर्ने ठाउँ पाएसम्म गर्छन्, स्वाभाविक कुरा हो।
हो हो हो
र फेरि हामीले यो भ्रष्टाचारको विरुद्ध कुरा गर्दै रहँदाखेरि यो त आम मान्छेको बिचमा सङ्गठित हुँदै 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 शक्ति बन्ने हो होइन।
हो हो हो
यहाँ त एउटा व्यक्ति मात्रै छैन, त्यस कारणले यो दुईजना चारजनाले चलाएको अभियान पनि होइन, यो त एउटा चाहिँ ठुलो तपाईँको चाहिँ एउटा राजनीतिक सङ्गठन जस्तो छ यो अभियान होइन।
हो हो
देशैभरि सङ्गठन छ, विदेशमा पनि थुप्रै राष्ट्रहरूमा सङ्गठन छ।
हो
त्यो हिसाबले यहाँभित्र चाहिँ केही गलत तपाईँको चाहिँ नियत राख्ने मान्छेहरू पनि प्रवेश गर्न सक्छन्, उनीहरूले त्यो ढङ्गले बदनाम गर्नको लागि पनि तपाईँको चाहिँ त्यो एउटा एक्टिभिटी गर्न सक्छन्।
हो हो
तर यसको मूल स्पिरिटमा भ्रष्टाचार नगर्ने, गर्न नदिने, यो स्पिरिटबाट हामीले यो अभियानको सुरुवात गरेका कारणले पनि सकभर हामी त्यसलाई हुन दिँदैनौँ, रोक्छौँ।
हो
कहीँ गरेको कसैले थाहा पायो भने त्यसलाई अभियानको सदस्यबाट पनि हटाउँछौँ। हामीले गर्ने कुरा कानुन अभियानभित्रबाट गर्ने त कारवाही पनि गर्छौँ। कतिपय कुरा तपाईँको चाहिँ न्यायिक रूपमा होइन, तपाईँको चाहिँ अदालती प्रक्रियाबाट गर्ने भने त्यो चाहिँ हामीले गर्छौँ।
अब भ्रष्टाचारै गरेको होइन भने त, भ्रष्टाचार गरेकै होइन भने त करोडौँको गाडी चढेर हिँड्नुहुन्छ ज्ञानेन्द्र शाही होइन, त्यो पनि एउटा एउटा होइन, दुईवटा दुईवटा होइन, त्यसमाथि अब ड्राइभर बडीगार्डहरूदेखि लिएर होइन, यो कहाँबाट आयो त यो पैसाहरू यति धेरै?
अब यो चाहिँ यो अहिले पछिल्लो चरणमा तपाईँको सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भएको विषय पनि हो है।
तपाईँ प्रवक्ता हुनुहुन्छ, आज प्रश्न पारिदिनुहोस्। हो
म एउटा हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा तपाईँहरूलाई स्पष्ट म तपाईँहरूको मिडिया मार्फत नागरिकहरूलाई के जानकारी गराउँ भने हाम्रो अभियानमा अहिले 25,000 भन्दा बढी त सदस्य छन् र सबै सदस्यहरू केही न केही रोजगार गरेका छन्।
हो हो हो
सबै त छन् भनेर फेरि नभनौँ, कोही न कोही त बेरोजगार पनि होलान्, तर हामीले सकभर सबै सदस्यहरू रोजगारीमै लागौँ है।
हो हो हो
हाम्रो अभियानमा चाहिँ रोजगारीमा लागेनौँ भने बेरोजगारीहरू उत्पादन गर्ने एउटा अभियान नबनोस् होइन।
हो हो
त्यस कारणले हामीले एउटा सिस्टम के बसाएका छौँ भने प्रत्येक सदस्यबाट मासिक रूपमा 200 रुपियाँ उठाउँछौँ होइन।
हो हो
तपाईँको चाहिँ केन्द्रीय समितिका सदस्यहरूबाट 500 रुपियाँ उठाउँछौँ र विभागीय प्रमुखहरूबाट 1000 उठाउँछौँ र कार्यकारी समितिबाट 2000 उठाउँछौँ।
हो
यो चाहिँ हाम्रो नीतिगत कुरा हो, यो सिस्टमको कुरा हो।
हो हो हो
र सहयोगी मनहरू हाम्रो कामलाई राम्रो ठानेर सहयोग गर्ने सहयोगी मनहरूलाई हामीले खुला रूपमा तपाईँको चाहिँ नि आर्थिक, नैतिक, भौतिक सहयोग गर्नको लागि हामीले तपाईँले नगर्नुहोस् चाहिँ भन्दैनौँ, तर जहाँसम्म तपाईँले गाडीको कुरा गर्नुभयो, एउटा अभियानको नेतृत्वको हिसाबले जहाँ पनि जानुपर्छ होइन, जतिखेर पनि जहाँ पनि जानुपर्छ।
हो
फेरि त्यो अभियानको नेतृत्व अहिले ज्ञानेन्द्र शाही चाहिँ यति रियाक्टिभ मान्छे हो, उहाँलाई एक मिनट पनि तपाईँको चाहिँ धैर्य गरेर बस्ने मनै लाग्दैन, कहीँ न कहीँ नागरिकको समस्यासित जोडिन मन लाग्छ।
डन आयो डन शैलीमा उहाँ गइहाल्नुहुन्छ होइन त?
त्यो हिसाबले पनि एउटा गाडीको व्यवस्था गरौँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ।
हो हो
ज्ञानेन्द्रजीले आफ्नो चाहिँ आन्तरिक रूपमा पनि केही व्यवस्था गर्नुभयो र अभियानका तर्फबाट पनि मनकारी अभियन्ताहरूले तपाईँको 40,000 50,000 लाखसम्म तपाईँको चाहिँ पैसा दिने, 5 लाखसम्म पैसा दिने मान्छे पनि छन्।
हो। त्यो मनकारी अभियन्ताहरूको नाम त कतै आएन नि सर।
त्यसकारण त्यसबाट चाहिँ हामीले होइन, त्यो चाहिँ यस्तो कुरा हो, त्यो चाहिँ जस्तो मैले अभियानलाई जे कन्ट्रिब्युसन गरेको छु मैले सार्वजनिक गर्नुपर्छ भन्ने छैन नि त। हामीले काम गर्नको लागि यो अभियान सुरु गरे हो, खालि कति पैसा दियो के गर्यो एउटा सिस्टममा दिने कुरा त छँदैछ, तर एउटा आवश्यकता परिपूर्ति गर्नको लागि हामीले एउटा गाडी खरिद गर्ने कुरालाई यो जुन अतिरञ्जित बनाइरहेछन्, यो चाहिँ यो विरोध गर्न नपाउनेहरूले विरोध गरे हो भन्ने लाग्छ।
होइन, ज्ञानेन्द्र शाहीको कुनै कुनै व्यवसाय पनि होइन, ज्ञानेन्द्र शाहीको आय स्रोत पनि छैन भन्नुहुन्छ कि, त्यही भएर यो कहाँ कहाँबाट आयो यो पैसाहरू भन्ने कुरा मात्रै हो।
सुन्नुहोस्, अब यो चिज के हो भने, सुन्नु, यो चिज के हो भने तपाईँको यो चाहिँ social movement, strong social movement बनाएको छ नेपालमा अहिले होइन।
हो हो
अहिले चाहिँ हाम्रो अभियानको एकजना मान्छे जो नेतृत्व ज्ञानेन्द्रजी हो, उहाँ चाहिँ होल टाइमर हो होइन।
हो हो हो
उहाँले हिजो के व्यवसाय गरिरहनु भए पनि अब तपाईँले व्यवसाय नगर्नुहोस्, समय दिन भ्याइँदैन, तपाईँ होल टाइमर हुनुपर्छ, तपाईँको आवश्यकता आधारभूत आवश्यकता पुरा गर्ने जिम्मा अभियानले लिन्छ होइन। अब तपाईँ होल टाइमर भएर जनताको सेवामा लाग्नुपर्छ भन्ने हामीले भन्यौँ। त्यसपछि उहाँले आफ्नो व्यवसाय छोडेर यो अभियानमा आउनुभयो। अब समयक्रममा हाम्रो यो अभियानमा अरू अन्य साथीहरू पनि होल टाइमर बन्ने स्थिति बन्न सक्छ। यो चाहिँ फेरि यो मोमेन्टलाई बढ्दै जाँदाखेरि नागरिकहरूलाई सेवा डेलिभरी गर्ने कुरा त एउटाले मात्र देशैभरि त सक्दैन। त्यस कारणले यो होल टाइमरको पनि व्यवस्था गर्नुपर्छ भन्ने कन्सेप्टका साथ हामीले ज्ञानेन्द्रजीलाई अहिले होल टाइमर बनाएका हौँ। त्यो हिसाबले अब उहाँको के छ रोजगारी भन्यो भने अहिले तत्कालै हेर्दा केही त देखिन्न, विगतमा के थियो त्यसमा धेरै टिका टिप्पणी नगरौँ, तर अन्य पनि होल टाइमर हुन्छ।
एनआरएनले पठाएको 5500 युरो पनि, एनआरएनले यतिखेर पठाएको 5500 युरोको खुबै चर्चा छ नि सर।
फेरि यो चिज के हो भने यो चाहिँ के हो भने मैले पनि ज्ञानेन्द्रजीको फेसबुक वालमा देखेँ होइन, उहाँहरूले एउटा स्पष्ट तपाईँको चाहिँ नि फलानु फलानु ठाउँमा सहयोग गर्नुहोस्, बाँकी रहेको पैसा तपाईँ आफ्नो चाहिँ अभियानमा पनि खर्च हुनसक्छ, त्यस्तो रह्यो भने त्यो तपाईँलाई हाम्रो सहयोग हो भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ।
हो।
तपाईँहरूले क्वेसन गर्ने कुरा चाहिँ कुनै दिन ठ्याक्कै त्यही काम भएन भने चाहिँ क्वेसन गर्नुहोला।
हो।
अहिले जसले दियो उसले यो काम गरिदिनु भनेको छ होइन, हामी त्यो काम पुरा गर्छौँ। ज्ञानेन्द्रजीको नेतृत्वमा जुन काम भइरहेछ त्यही बेसमा पनि काम भइरहेछ, देखिहाल्नु भएको छ होइन।
हो हो।
त्यस कारण त्यो काम पुरा नभएको कुनै दिन देख्नुभयो भने त्यसपछि जवाफ दिउँला। मलाई लाग्छ त्यो पठाएको पनि धेरै दिन भएको छैन होइन, अब अहिले प्रक्रियामै चरणमै छ।
हो हो।
मलाई लाग्छ धेरै काममा त हामी सँगसँगै गइरहेका छौँ। अब यो विषय हामी पारदर्शी बनाउँछौँ, अपारदर्शी हुन्छ कि भन्ने जुन तपाईँहरूले चिन्ता र चासो व्यक्त गरिरहनु भएको छ, यसलाई हामी स्पष्ट रूपमा कहाँ कहाँ खर्च भयो, 5500 युरो आएको छ, त्यो लगभग 7.5 लाख वरिपरि नेपाली हुन्छ।
हो।
त्यसको चाहिँ हामी खर्चको विवरण आइसकेपछि त्यसलाई हामी तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक गर्छौँ।
र अर्को कुरा चेक बाउन्सको कुरा पनि आएको छ नि सर। 8 लाख बराबरको चेक चाहिँ नाडे मार्फत उहाँले दिनुभएको पैसा हो बाउन्स भएको छ।
अब यो चाहिँ कुरा के हो भने मैले यो चाहिँ सामाजिक सञ्जालमा देखेँ है, देखिसकेपछि म एउटा जिम्मेवार एउटा चाहिँ नागरिक पनि हो होइन, यो अभियानको प्रवक्ता पनि भएको हिसाबले मैले ज्ञानेन्द्रजीलाई कुरा गरेँ, यो के हो मैले पनि देखेँ भनेपछि उहाँले सम्बन्धित मान्छेसित कुरा गर्नुभयो भन्ने मलाई जानकारी भएको छ।
हो।
उहाँहरूको फेरि त्यो नितान्त आन्तरिक कुरा हो फेरि होइन, फेरि यो अभियान सुरुवात गर्नुभन्दा पहिलाको कुरा रहेछ त्यो होइन।
हो। हो हो हो।
उहाँहरूले त्यो आन्तरिक रूपमा मिलाउनु होला के छ होइन। हेर्दाखेरि चेक चाहिँ देखियो, बाउन्स भएको त्यहाँ कहीँ छापसाप चाहिँ मैले देखिनँ, चेक चाहिँ देखियो।
हो।
फेरि षड्यन्त्रकारीहरूले चाहिँ के गरिदिन सक्छन् भने एउटा कुरो बुझिराख्नुपर्छ, सत्य कुरा त नहुन पनि सक्छ। षड्यन्त्रकारीहरूले चाहिँ कहीँ न कतैबाट ज्ञानेन्द्रको चेकको एक पन्ना निकालेर पनि षड्यन्त्र गरिदिउँ भने सकिन्छ, त्यो कुनै नौलो कुरा होइन।
हो।
किनभने मेरो अहिले घरमा
होइन, चेककै एक पन्ना त कसरी निक्लिन्छ सर?
सामान्य पसलमा मेरो चाहिँ 10-8वटा ब्याङ्कको चेक छ, त्यहाँबाट चाहिँ दुईवटा ब्याङ्कको चेक तानेर दुईवटा पन्ना च्यातेर तपाईँले लगेर मेरो विषयमा षड्यन्त्र गरौँ भने मजाले सकिन्छ।
हो हो। हो।
यो षड्यन्त्र गर्नेहरूले त जसरी पनि षड्यन्त्र गर्न सक्छ, तर वास्तवमा त्यो के हो भन्ने कुरा चाहिँ हामीले पनि त्यसलाई गम्भीर रूपमा लिएका छौँ।
हो। हो।
अहिले ज्ञानेन्द्रजी बाहिर भएको कारणले यो 1-2 दिन भयो त्यो मैले देखेको, ज्ञानेन्द्रजी बाहिर भएको कारणले मैले मेरो ठाउँबाट गर्ने सुझाव उहाँलाई दिइसकेको छु र उहाँ फर्किसकेपछि यसको वास्तविक कुरा के हो भन्ने विषयमा पनि बुझेर यसको ठिक बेठिक कुरा के हो त्यसलाई मिडियाले चाहिँ साँच्चै जानकारी लिन खोजेको खण्डमा त्यसलाई वास्तविक कुरा चाहिँ देखाउँला। यसमा धेरै चिन्ता गर्नुपर्ने होइन, यसलाई धेरै नै हल्ला हल्ला गर्नुपर्ने यो धेरै गम्भीर खाले विषय होइन।
जुन यतिखेर उहाँले आफू अविवाहित हुँ भन्दै हिँड्नुहुन्छ, विवाहित हो कि अविवाहित हो? तपाईँ त प्रवक्ता हुनुहुन्छ।
अब मेरो जानकारीमा ज्ञानेन्द्र विवाहित हुनुहुन्छ र उहाँहरू सँगै बस्नुहुन्छ, यति जानकारी गरौँ।
हो। किन उहाँले जनताहरू समक्ष ल्याउन चाहनुहुन्न आफ्नो श्रीमतीलाई?
अब तपाईँले मेरो श्रीमती फलानु हो भनेर अहिलेसम्म सार्वजनिक गर्नुभएको छ र?
छ, मैले त फेसबुकतिर राखेको छु प्रशस्तै।
अब सायद उहाँको पनि कहीँ पोस्ट छ कि त्यो त मैले हेरेको छैन, तर उहाँ विवाहित हो, म यति कुरा गरौँ एकदम।
विवाहित हुनुहुन्छ। र जुन ज्ञानेन्द्र शाहीमाथि नै नेपालमा धेरै आक्रमण हुन्छ, अरू अभियन्तामाथि हुँदैन, यसको वास्तविकता के हो सर?
यो तपाईँले दोस्रो महत्त्वपूर्ण कुरा गर्नुभयो है। यो धेरै अहिले आम सञ्चार मिडिया पनि तपाईँको चाहिँ नि अत्यन्तै चिन्ताको विषय, चासोका साथ मिडियाकर्मी साथीहरूले पनि सोधिरहनु भएको छ।
हो।
यो चिज के हो भने यो अभियन्ता मध्ये पनि एउटा असाधारण अभियान बन्यो, अभियान मध्येको पनि असाधारण अभियान, यति सानो समयमा यति ठुलो चर्चा हासिल गर्यो।
हो। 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 हो।
र सत्ताले के बुझिरहेछ भने अहिलेको सत्ता चाहिँ तानाशाही फाँसीवादी चरित्र बोकेको सत्ता छ, न यसले राजनीतिक दललाई गनेको छ, न यसले नागरिकको कुरा सुन्छ।
हो। हो। हो।
यसले त आफ्नो कुर्चीको लागि मात्रै कुरा गरिरहेछ।
हो।
त्यस कारणले मेरो कुर्चीको लागि यो अभियान खराब छ, खतरा छ भन्ने ठान्छ उसले।
हो।
त्यस कारणले यो अभियानको टाउके को हो भन्दै गन्दै जाँदाखेरि ज्ञानेन्द्र देखिरहेछ अहिले, होइन?
हो। हो।
त्यस कारणले ज्ञानेन्द्रलाई प्रहार गरिरहेछ। र किन प्रहार गरिरहेछ भने यो अभियान सिद्ध्याउन प्रहार गरिरहेछ। तर यो सत्ताले बुझोस्, यो अभियानमा हजारौँ ज्ञानेन्द्रहरू छन्, यो एउटा विचार हो, यो विचार मर्दैन।
हो।
यहाँ एउटा दुई चारजना मान्छेले शहादतै प्राप्त गरे यो विचार मर्दैन, यही विचारले यो सत्तालाई घुँडा टेकाउनेछ। त्यस कारणले यसले आफ्नो चाहिँ अन्तिम तपाईँको चाहिँ ढुकढुकी, अन्तिम धिपधिपी चाहिँ तपाईँको ज्ञानेन्द्रमाथि प्रहार गरेर गरिरहेछ।
हो।
यो चाहिँ तपाईँको अत्यन्तै दुःखदायी कुरा हो। हामीले जनताको सेवाको लागि काम गरिरहेछौँ, राज्य सत्ता हामीको विरुद्धमा लागिरहेछ, यो नमिल्ने कुरा छ।
हो। हो।
हामीले त सरकारलाई नै सहयोग गरे हो नि त।
हो।
यत्रो कोभिडको महामारीको बेलामा हामी अहिले काठमाडौँमा छौँ।
हो।
यो कोभिडको सुरुवात भएदेखि म धेरै समय 2-3 पल्ट त म काठमाडौँ आइसकेँ।
हो।
काठमाडौँको सडकमा मान्छे हिँड्दैन। तपाईँ कसै घर अगाडि गएर नौलो मान्छे उभियो भने मान्छे दङ्ग परेर डराइरहेको बेला हामी त तपाईँको जीवनलाई हत्केलामा राखेर नागरिक बचाउनुपर्छ भनेर हिँडेका छौँ।
हो। हो।
यस्तो अवस्थामा त यदि सशक्त अभियान खुल्ला भयो भने त्यसले सिद्ध्याउँछ। हाम्रो लागि यो चाहिँ ठुलो बाधक हुनुपर्छ भनेर यो तपाईँको चाहिँ अमानवीय चरित्र बोकेको, फाँसीवादी तानाशाही चरित्र बोकेको सत्ताको चरित्र नै त्यही हो। त्यस कारणले यसले बेला बेला आक्रमण गर्छ, यसले समयक्रममा अन्यत्र अन्यत्र नै आक्रमण गर्न सक्छ, अरू अरू हाम्रा अभियन्ताहरूलाई नै आक्रमण गर्न सक्छ। तर यसमा हामी डटेर प्रतिवाद गर्दै जनताको पक्षमा, राष्ट्रियताको पक्षमा लागिरहनेछौँ, नमर्दासम्म लागिरहनेछौँ। यदि हामी मर्यौँ भने पनि हाम्रो पुरानो पुस्ताले, अरू अन्य युवाहरूले यसलाई निरन्तर रूपमा लैजानेछ, हामी विश्वस्त छौँ।
तपाईँहरू
यो राज्य सत्ताबाट हामी कहीँ तर्सिँदैनौँ, तर्सिया पनि छैनौँ, तर्सिने छैनौँ।
जुन हाम्रो नेपाल हामी नेपाली जुन अभियन्ता तपाईँहरू सिन्धुपाल्चोक चाहिँ कहिले पुग्नुहुने? जनता रोइरहेको छ।
मलाई लाग्छ हिजो छाडी अस्ति होइन, तपाईँको चाहिँ सिन्धुपाल्चोकमा एउटा धेरै ठुलो प्रकोप आयो, बाढी पहिरो आयो, नागरिकहरू धेरै हताहत भएका छन् होइन, मृत्यु पनि भएका छन्। अब स्वर्गीय आत्माहरूलाई उहाँहरूको स्वर्गमा बास होस्, मृत आत्माहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र घाइते अपाङ्गहरू जो छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जो भोका नागरिकहरू छन्, अहिले करोडौँका मालिकहरू सिधै सडकमा आएको अवस्था छ। हामीले भोलि 4 गते 7:30 देखि 8 बजे काठमाडौँबाट झन्डै 90 देखि 100 घर परिवारलाई एक महिनालाई पुग्ने लजिस्टिक सामान बोकेर हामी त्यहाँ जाँदैछौँ, त्यहाँ वितरण गर्न जाँदैछौँ। र त्यो चाहिँ एउटा प्रक्रिया के बन्छ त्यो उहाँ गएपछि थाहा हुन्छ। तर हामीले आज हामीले 3 गते कमसेकम त्यहाँको वस्तुस्थिति के हो बुझ्नको लागि एउटा टास्क ग्रुप पठाएका छौँ। उहाँहरूको रिपोर्ट हामी बेलुका आइपुग्छ र हामी भोलि बिहान जान्छौँ र त्यो कुरा तपाईँहरूले सामाजिक मिडियाबाट देखिहाल्नुहुन्छ। र हामी निरन्तर रूपमा यसलाई चासोका साथ हेरिरहेका छौँ।
हस् त,
यो नागरिकसित जोडिने कुरामा हामी निरन्तर रूपमा लाग्नेछौँ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूले पनि यो समसामयिक विषयमा होइन, हाम्रो नेपाल हामी नेपाली अभियानको तपाईँको चाहिँ उद्देश्यदेखि लिएर होइन, हाम्रो आन्तरिक चरित्रदेखि लिएर हाम्रो तपाईँको जीवन व्यवहारमा भएको तपाईँको चाहिँ तौर तरिकादेखि लिएर तपाईँको पछिल्लो समयमा कोभिडको कुरा, तपाईँको चाहिँ बाढी पहिरोको कुराको विषयमा जोडेर जुन आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो, म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा तपाईँहरू सबै मिडियाकर्मी साथीहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।